दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय आफूले दोहोरीकै बादशाह तथा लोकसम्राट गायक राजु परेलसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिएर आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफ्नो गीतहरू निकै नै दर्शक श्रोताले मन पराइदिएको जानकारी गराउनु भएको छ। आफूले र लोकसम्राट गायक राजु परेलले गाएको एल्बमको गीत पनि निकै नै दर्शक श्रोताले मन पराइदिनु र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र लोकसम्राट गायक राजु परेलसँग आफूले निकै नै ठट्यौली पारामा लाइभ दोहोरी गाएको र दर्शक श्रोताहरू यति धेरै मनमुटुमा बस्न सफल भएको लोकसम्राट गायक राजु परेलसँग आफूले पहिलोचोटि लाइभ दोहोरी गाउने अवसर पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि लोकसम्राट गायक राजु परेलसँग आफूले गाएको केही टुकहरू नै टिकटकमा निकै नै भाइरल भइरहेको र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले र लन्ठु गायकबाट निकै नै परिचित गायक चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि नै आफूलाई निर्जला गुरुङ भनेर देश तथा विदेशमा सम्पूर्णले आफू निकै नै परिचित हुन सफल भएको जानकारी गराउनु भएको छ। निर्जला गुरुङसँग आफूले गाएको केही टुकहरू निकै नै चर्चा र निकै नै भाइरल भइरहेको र निर्जला गुरुङ नै निकै नै लाइभ दोहोरी गाउन कडा शब्दमा लाइभ दोहोरी सवाल जवाफ गर्न सक्ने एउटा निकै नै कडा प्रतिभा भएको लोकसम्राट गायक राजु परेलले जानकारी गराउनु भएको छ। आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जलासँग आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु आफूले विभिन्न कलाकारसँग निरन्तर लाइभ दोहोरी गाउँदा पनि लोकसम्राट गायक राजु परेलले जानकारी गराउनु भएको छ। आफू यतिखेर विशेष गरेर शिला हालेर आफू यतिखेर युकेको विशेष साङ्गीतिक कार्यक्रममा विभिन्न सहरमा आफूले कार्यक्रमहरू गर्दै आएको र आफू र शिला आलेले युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीको निकै नै माया र साथ पाएको पनि गायक राजु परेलले जानकारी गराउनु भएको छ।